यो कुरा मलाई आजको दिन र हिजोको दिन घटना भएको हुनाले तिनवटा मलाई अटाइ नअटाइ भएर मैले आज यहाँ फोन गरेर उहाँलाई भनी कमसेकम तपाईँहरूको त मिडिया थुप्रै आउँछ, यो कुरा जनतामा पुग्नु पर्यो कि हामीलाई धोका दिएको छ सरकारले, बिल्कुल धोका जनतालाई, कम्प्लिट ब्लफ भइरहेको छ यहाँ। त्यसैले यो खतरनाक छ। भोलि तपाईँलाई मलाई लाग्यो भनेदेखि we are doomed. कुनै हामीलाई चाहिँ उपाय रहन्छ यहाँ, कुनै उपाय रहन्छ। हो, मलाई थाहा छ कि संसारमा किट कम छ। हिजो मात्रै त देख्नुभयो टिभीमा चाइनाको अलिबाबा कम्पनीले चाहिँ अमेरिकामा किट पठायो डोनेसनमा। अमेरिका जस्तो पनि छैन, मलाई थाहा छ। तर त्यो सरकारले हाम्रो त्यहाँ भइगयो मसँग छैन हामी ल्याउँदैछौँ भन्न परेको परेन, छैन त भनिदिनु पर्यो। हामीलाई सतर्कता त अपनाउन हामीलाई हेल्प गर्नु पर्यो। सत्य कुरा बोलिदिउ न सरकार, सत्य कुरा बोलिदिउ, that's all. हामीलाई थाहा हुनु पर्यो हामी कुन अवस्थामा छौँ यो मुलुक, त्यो थाहा नदिने हो कहीँ। त्यसैले आज अटाइन आएँ, डिआइजी साहबको उहाँको आज एकल थियो, तर मैले आज आउनै पर्यो भनिदिएँ। यो तपाईँहरू प्लिज यसलाई चाहिँ जनतामा पुऱ्याइदिनुहोस्, किनभने हामी धेरै सिरियस अवस्थामा छौँ। लुकेको बसेको छ यो रोग, र लुकेर के भनौँ, ओपनली देखिया छ हो कि भन्दाखेरि पनि टेस्ट हुँदो रहेछ। अब यसलाई म के भनौँ, यो चाहिँ साह्रै ठुलो लापरवाही छ, साह्रै ठुलो धोका छ। कुन दिन यो विस्फोट भएर आइदियो भनेदेखि त हामी डुम। अनि त्यस बेलामा याद गर्नुहोला, त्यस बेलामा कसैले जनता सडकमा उत्रेर कसैलाई छोड्नेवाला छैन। पहिले त चाइनाको संसारभरि प्लेन बन्द भयो, चाइनाको प्लेन बन्द गरे, ठाउँ ठाउँ प्लेन बन्द गरे, जर्मनी र फ्रान्सको नाका बन्द गरे, हाम्रो यहाँ माथिको नाका पनि बन्द गरेनौँ हामीले। यही ठाउँबाट मैले कराएको छु, बन्द गर, प्लेन आउन बन्द गर, कोरियाको बन्द गर, जापानको बन्द गर, चाइनाको बन्द गर। मैले यो ठाउँमा कराएको छु सुरु सुरुमा। आजको दिनसम्म हाम्रो दिइराखेको छ। लापरवाही एकातिर, कुरा लुकाउने अर्कोतिर, अनि हामी सबै सेफसम्म भनिरहेको छ। यो खालि भगवान्ले गरोस् कि जुन अब न्यानो भएको छ, गर्मी चढ्दै गएको छ, यही गर्मी चढेर हामीलाई कतै बचाइदिन सक्छ कि, नम्बर 1। नम्बर 2, यो भाइरसलाई अर्को भाइरसले आएर कन्ट्रोल गर्दैछ। इन्फ्लुएन्जा भाइरस पनि छ अहिले, यो कुनै किताबमा छैन, तर विज्ञानले के भन्छ भने एउटा भाइरसले अर्को भाइरस खाएको छ। पहिलेको इतिहासमा पनि H1N1 भाइरसलाई H2N2ले खाएर समाप्त पारेको हो। त्यो H1N1ले 5 करोड मान्छेलाई मारेको थियो, त्यो भाइरसलाई H2N2ले खत्तम पारेको थियो। हामी प्रार्थना गरौँ भगवान्सित कि प्रभु भगवान् गर्मी पनि छिटो ल्याइदियो, त्यसले मेबी हुनसक्छ कि भाइरस कम होला, प्रकोप कम होला, र हामी कहाँ जुन लुकेर बस्छ त्यो जाला। दोस्रो कुरा चाहिँ इन्फ्लुएन्जा भाइरस जुन आएको छ, जुन यहाँ छ अहिले जाडोमा, त्यसले चाहिँ यसलाई अट्याक गर्न सक्छ कि भन्ने एउटा आशा चाहिँ छ। अब यो प्रकृतिको आशा बाहेक यो सरकारको त आशा मलाई यति पनि भएन। मलाई लाग्छ कि आज यो कुरा सुनेपछि जनतालाई पनि विश्वास चाहिँ हुने भएन यो सरकारसँग। धन्यवाद छ, thank you.
Doctor साहब सोधिहालौँ अलिकति, यो तराईका जिल्लाहरूमा यो गर्मीमा हुँदैन भन्नुभयो, जस्तो भारतको गुजरातमा पनि भएको भनिन्छ।
तपाईँलाई याद छ गुजरात? गुजरात तपाईँ जानुभएको छ? गुजरातमा यो सिजनमा जो अघि जुन छ नि, यो जनवरी फेब्रुअरीमा त भयङ्कर जाडो हुन्छ, काम छुट्छ जाडोमा। राजस्थानमा म त त्यहाँ गएको छु, राजस्थानको त्यो सफारीमा म गएको छु, ठुक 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 चिसो हुन्छ, जाडो हुन्छ। अब तपाईँले भन्नु होला, त भन्नु होला मिडल इस्टमा पनि छ, कसो मिडल इस्टमाबाट उम्रे होइन, त्यो इरानबाट गएको मान्छेले गरेको, बुझ्नुभयो, त्यहाँ उम्रे होइन।
भनेपछि यो महिना जाडो छ फेरि।
तर हाम्रो यहाँ चाहिँ नि जुन छ नि, जुन अहिलेको वेदर चेन्ज छ, मेबी मैले भने मेबी भगवान्ले गरोस्, किन हामीलाई थाहा छ क्लाइमेट चेन्जमा भाइरसको चेन्ज हुन्छ, ब्याक्टेरिया पनि चेन्ज हुन्छ, र हामीलाई थाहा छ कि इन्फ्लुएन्जा जुन जाडो महिनामा हुने कुरा हामी गर्मी आएर ठिक हुन्छ नि, यो पनि त्यो हुन सक्ला कि भन्ने आशा गरेको थिएँ। सरकारमा त विश्वासै भएन मेरो, त मैले त प्रकृतिमा विश्वास गर्नु या भगवान् भन्नु प्रकृति भनौँ, त मलाई आशा के छ भने यो न्यानो भएपछि, र यसको अर्को पुष्टि गर्छु म, चाइनामा एउटा 83 इयरको डक्टर हुनुहुँदो रहेछ, अस्ति मात्रै उहाँको खबर आएको छ, उहाँ संसारभरि एकदम फेमस हुनुहुँदो रहेछ। उहाँले सार्सको 2002 को सार्सको चाहिँ जुन त्यो एपिडेमिक थियो त्यसमा उहाँले नै त्यसको अनुसन्धान गर्नुभएको रहेछ, र उहाँले त्यसको चाहिँ सार्स यसरी कम होला भन्नेको चाहिँ कुरा, र अहिले आएर उहाँ अमेरिकन उहाँले पनि सल्लाह दिनुभएको थियो भन्ने कुरा अस्ति टिभीमा आएको थियो।
उहाँले के भन्नुभएको छ भने मेबी मैले भनेको कुरा अहिले मेबी गर्मी बढेपछि मेबी कम हुन्छ भने उहाँले पनि त्यो 83 वर्षको बुढा डक्टरले जसमा यसको अनुभव छ, सार्समा उहाँले डाइरेक्टली यो कोरोना भाइरसमा काम गरेको हुनाले उहाँले पनि त्यही भन्नुभएको छ। मलाई पनि यो केही समयदेखि लागिरहेको थियो, मैले तपाईँलाई त्यो भने मात्रै।
एउटा क्वेसन चाहिँ म गर्नु,
मलाई धन्यवाद भनिसक्नु, मैले गर्नु भयो।
एकदमै छोटो क्वेसन, यो चाहिँ मलाई लागेको जिज्ञासा। जस्तै अब विभिन्न मुलुकहरूमा अहिले जसरी कोरोना फैलिराखेको छ, अब हजुरले पनि भन्नुभयो नेपालमा पनि कोरोना जुन आशंका भित्र अब त्यो छैन भन्ने जस्तो कुरा सरकारको व्यवस्थाको कुराहरू गर्नुभयो। मैले सोध्न खोजेको यदि नेपालमा कोरोना भित्रिसकेको छ भने त कोही न कोही त मर्नुपर्ने त्यस्तो हुन्छ, मरेको भए त अलिकति हुन्थ्यो नि, अब कोरोना भित्र्यो भन्ने एउटा प्रुफ त हुन्थ्यो नि, त्यो पनि छैन। अब त्यसमा चाहिँ कसरी चाहिँ अब कोरोना भित्र्यो तर सरकारको व्यवस्था भयो भनेर कुन आधारमा चाहिँ हामीले भन्ने त?
तपाईँ विचार गर्नुहोस् न, तपाईँ जस्ट विचार गर्नुहोस्, एउटा हो एउटा यो 100% यो छ नि, एउटा मान्छे चाइना, एउटा ब्रिटिस टुरिस्ट चाइनाबाट अस्ट्रेलिया पुग्छ, अस्ट्रेलियामा सङ्क्रमण फैलिन्छ एउटा व्यक्तिबाट।
आधार त हुनु पर्यो भन्न खोजेको मैले।
एउटा व्यक्ति चाइनाबाट चाहिँ साउथ अमेरिका पुग्छ, त्यहाँ फैलिन्छ। त्यो एउटा ब्रिटिसर पुग्छ स्विजरल्यान्ड, त्यहाँ फैलिन्छ। नेपालमा त एउटा व्यक्तिले गर्छ भने तपाईँ खालि एउटा आफ्नो कमन सेन्स लगाउनुहोस्। यहाँ त टुरिस्ट आऊ टुरिस्ट आऊ भन्दा हाम्रो पुरा टुरिस्टको चाहिँ उनै चाइनामा चाहिँ उसमा आउँछ, अहिलेसम्म प्लेन आइरहेको छ। त्यो नेपालमा नआए भन्नु छैन, खालि त्यसले रूप देखाउनु सकेको छैन, देखाएको छैन। देखाएको भने तपाईँ जुन भन्नुहुन्छ नि, यति देखाइदिन्छ मलाई अहिले कि हामी माने यति देखाइदिएर तपाईँलाई कि नरुनु नहाँस्नु हुनेवाला छ। त्यसैले हामी यो भन्छ रूप नदेखियोस्, रूप नदेखियोस्, पुष्टि भए कमन सेन्सले र साइन्सले भन्छ कि डेफिनेटली यहाँ माने पुरा फैलिएको छ, यहाँ कुनै डाउटै छैन। खालि रोग देखेको छैन। तर रोग देखियोस् कसरी? रोग देखेर पठाउँदाखेरि टेस्टले गर्दैन, म के भन्नु?